यो गाइज होइन, हाम्रो भान्जाको पनि लभ परेको, अब म मात्रै हो। तपाईँको लागि हजुरहरू वेटिङ गर्नु होला, कमेन्टभरि तहल्का मचाउनु होला। अनि त्यस सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. So I'm सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अनि सो आजको भ्लगमा हामीले हुन्छ नि त, हाम्रो प्रायः हाम्रो रुमबाटै स्टार्ट हुन्थ्यो, आज पनि भनौँ न रुमबाटै हुँदैछ। हाम्रो अब प्रायः पाल्नु भएको बेला हाम्रो रुमबाटै भ्लग स्टार्ट भइरहेको हुन्छ है, अनि इन पनि भनौँ न रुमबाटै भइरहेको हुन्छ। अनि त्यो आजको भ्लग हामीले रुमबाट पनि स्टार्ट गरिसक्यौँ। अनि सो टोटल्ली म चाहिँ हल्का फ्रेस सेस पनि भइसकेँ, अघि भर्खर उठेँ। अब बेलुका थाहा छँदैछ हजुरहरूलाई पनि, अब 9 बजी 11 बजीसम्म लाइभ बस्यो, एडिट 2-3 घन्टा एडिट गरेपछि 1-2 बजिहाल्छ, त्यही भएर अनि हल्का ढिलै उठ्ने गरेको छु। अनि सो हजुरहरूलाई आजको भ्लगमा के कस्तो हुन्छ हेर्नु होला, अनि तहल्का मचाउँ अनि चहलपहल दिँदै रमाइलो गरौँ, हेर्दै गरौँ आजको भ्लगमा के कस्तो हुन्छ। प्लिज सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। अनि सो अनि हाम्रो भनौँ न अहिले भने म एक हप्ता अगाडि इन्फर्म गरिहाल्छु केही भयो भने। सो अब आजको दिनमा के कस्तो हुन्छ हेर्दै गर्नु होला। So alright guys, alright, आज ट्याक्क लाएर हामी मोटो भ्लगिङतिर पनि आइसक्यौँ है। अनि सो आजको राइड भनौँ, हाम्रो आजको राइडतिर हामी अब हाम्रो अब के भन्नु यस्तै हो चहलपहल भनेको होइन, कहिले माथि कहिले तल होइन।
अरे कहना क्या चाहते हो
भनेर हामी चहलपहल दिँदैछौँ है। यही हो चहलपहल भनेको हाम्रो चाहिँ। यो गाइज हो त्यो अब हामी माथितिर लाग्दैछौँ है। माथितिरको चहलपहल के कस्तो छ गाइज होइन, अब त्यो अनुसारले हामीले चहलपहल पनि दिनुपर्ने हुन्छ। हाम्रो रोनिन बाइकमा पऱ्यो नि त। त्यो हामीले रोनिन बाइकमा चहलपहल दिँदै हिँडिसक्यौँ गाइज होइन। यस्तै त हो जिन्दगी भनेको होइन, कहिले घाम कहिले पानी भने जस्तो होइन। अब हाम्रो माथितिर भनेको त चिसो चिसै छ होइन, अलिअलि चिसो छ। चिसो चिसो मौसममा तातो तातो कफी होइन। अफरोडिङ पनि राइड हानौँ न, धेरै भइसक्यो। हामी कति अनरोड मात्रै हिँड्छौँ होइन। यो बाटो कहाँ निस्किन्छ थाहा तिमीलाई? कहाँनिर ल भन त। ए जस भान्जालाई पनि थाहा छ यति। सो अब हामीले अफरोड पनि हल्का हल्का राइड हानिदिनु पर्ने हुन्छ, कति अनरोड मात्र हान्नु होइन, कहिले अफरोड कहिले अनरोड भनेको हानिरहनु पर्ने हुन्छ हामीले। हो भ्यू देख्न सक्नुहुन्छ है, हाम्रो भ्यू भनेको यस्तै हो है। जस हाम्रो यतातिर घामसाम लागेको छ स्वर्ण, हेटौँडातिर त्यति घाम लागेको छैन है, छैन यतिको त छैन है। त्यही भएर पुरै चिसो। अस्ति पनि 2-3 दिन गएको थिएँ हेटौँडा चितवनतिर, घामसाम त छैन। पुस पनि सिद्धिन लाग्यो, आज लास्ट डेट हो कि भोलि लास्ट हो है। पुस महिना पनि ओहो हिलो पो रहेछ गाइज। ओए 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 हिलो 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 हल्का हिलो गाइज। अफरोडमा फेरि पानी फेरि त्यही पनि हो, चिसो महिना जमिहाल्छ। अब अस्तिको भ्लगमा देख्नुभयो होला हजुरहरूले, हाम्रो अर्को एक्सट्रिम बाइक कस्तो बबाल पाराले चिप्लेको थियो, जताबाट आयो त्यतै फर्किहालेँ। यो अफरोड राइडतिर पनि हल्का चलपल दिँदै हामी हल्का यता घामतिर बस्दिनु पर्ने हुन्छ एकछिन है, होइन भान्जा? एकछिन हामी घामतिर बस्दिउँ न। ओइ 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 ओइ। अनि के छ भान्जा, मेरो भान्जा के छ नि, ठिक छ नि? भ्लगमा धेरै दिनपछि आउँदा के कस्तो लागिरहेको भान्जा? बबाल होइन? हामीले गिभ अवे गर्नुपर्छ कि पर्दैन भन्नु त एक्लो?
पुरै गर्नुपर्छ।
पुरै पर्नु है। कमेन्टभरि त हल्का मचाइदिनु होला हजुरहरूले। म हजुरहरूलाई एक हप्ता हुन्छ नि त अगाडि इन्फर्म गरिहाल्छु। So all right guys, all right, all right. अहिले चाहिँ ट्याक्क लाएर हामी कतातिर आइसक्यौँ भने हाम्रो नयाँ गाउँभन्दा भित्रपट्टि अफरोडिङ हुन्छ नि त। पहिला हजुरहरूले हाम्रो एक्सट्रिम बाइकमा पनि अफरोडिङमा देख्नुभयो होला, बाइक एकचोटि क्र्यास पनि भएको थियो माथितिर, हजुरहरूले पुरानो भ्लगमा देख्नु पनि भयो होला। अनि आफ्टर अ लङ टाइम हाम्रो भान्जा पनि है आइसक्यो है, धेरै दिनपछि हेटौँडाको बसाइबाट बिदामा। अनि के हो, हामीले गिभ अवे गर्ने कुरा गरेर थाहा छ, थाहा छैन? अब हामीले भगेर राखौँ नि होइन, गिभ अवे गर्नुपर्छ कि पर्दैन?
पर्छ, खतरा पारामा गिभ
ल, खतरा पारामा गर्नुपर्छ है सबैले। अनि हाम्रो भान्जा भनौँ न हाम्रो डेली भ्युवर्स हो है, मैले भ्लग हालेपछि उसले छुटाउनु कुरै हुँदैन है। अब भ्लग आएन भने पनि म्यासेज गरेर भए पनि खोइ भ्लग आएन भनेर भनिरहन्छ है। अनि सो अब हामीले गिभ अवे गरे पनि सो हजुरहरूलाई हुन्छ नि त एक हप्तादेखि 10 दिन अगाडि इन्फर्म पनि गर्छौँ। अनि म भ्लग त हालिहाल्छु नै। अनि त्यो कमेन्टभरि त हल्का मचाइदिनु होला। अनि हामीले गिभ अवे चाहिँ के अनुसारले गर्छौँ भने कमेन्ट हुन्छ नि त, हामीले कमेन्ट अनि हाम्रो सब्सक्राइबर को हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन त्यो अनुसारले गर्नेछौँ। सो हजुरहरूलाई त्यसको लागि पनि हजुरहरू रेडी बस्नु होला है। अनि भान्जा यता आउन, अनि कता के कता, अनि भान्जाको अनि लपसप पऱ्यो भन्ने सुनेको थिएँ त, छैन हावा बोल्यो कि गर्लफ्रेन्डको हलचल के छ?
छैन।
छैन, हावा नबोल न भान्जा, ठ्याक मोटु भाइको लप परेर किचनमा डेन्जर गरेर राख्ने तिमी नहुने न कुरा न यार भान्जा। छ होला गर्लफ्रेन्ड? हेटौँतिर छोडेर आएको छ अरे।
छैन।
छैन, हावा नबोल। त्यो हो गाइज होइन, हाम्रो भान्जाको पनि लप परेको अब।
ओ भाई, मारो मुझे, मारो, मारो।
म मात्रै हो लप नपर्ने भने चाहिँ हामी यत्तिकै तपाईँहरूलाई भ्लगमा थाहा होला नि मैले के के भनेको छु होइन। आश गर्नु भर नगर्नु भने जस्तो हो। तर भान्जा गर्लफ्रेन्डलाई धेरै विश्वास नगर नि, फेरि विश्वास धेरै गर्नु हुँदैन, केटी होस् कि केटा हो कि होइन, धेरै विश्वास नगर्नु, त्यही हो। अनि आजको भ्लगमा हामी यस्तै हो, चलपल दिँदैछौँ, जस रमाइलो हुँदैछ। अनि हाम्रो भान्जालाई धेरै दिनपछि अब हुन्छ नि राइड जाउँ लिएर आउँ भनेर। अनि आज हामी बेलुकातिर हुन्छ नि त 5-6 बजीतिर हामी ब्याडमिन्टन कभर्ड हलतिर पनि जान्छौँ। भान्जाहरू आएपछि उनीहरूलाई पनि अब एक दुई दिन घुमाइदिनु पऱ्यो नि त। यता आउँदा अब पालुङतिर आएपछि उनीहरू पालुङबाट सरुवा भएर अहिले कता हेटौँडा, कोही चितवन कोही हेटौँडा हाम्रो भइसक्यो मोटु भाइ र हाम्रो भान्जा है। अनि त्यही हो, अब हामी बेलुकातिर हुन्छ होला 5-6 बजीतिर कभर्ड हलतिर पनि जान्छौँ। कभर्ड हलतिर पनि हल्का चलपल दिनेछौँ ब्याडमिन्टन कभर्ड हलतिर। अब भान्जाहरूलाई पनि एकछिन रमाइलो गरिदिनु पऱ्यो नि त हामीले, के कस्तो हुन्छ। त्यही हो, चलपल दिनै परेको। अनि सो गिभ अवेको लागि हजुरहरू वेटिङ गर्नु होला, कमेन्टभरि तहल्का मचाउनु होला। अनि त्यसपछि हामीले बबाल गर्नुपर्ने हुन्छ। त्यही हो, let's go enjoy guys. So alright guys, alright, alright. अहिले त हामी ट्याक्कै लाएर अफरोडिङ राइड हल्का मल्का हानेर पनि हामी स्वर्ण भान्जासँग पनि हल्का चलपल दिएर हिँडिसक्यौँ है। हुन्छ नि त हल्का मल्का चलपल होइन, अब हुन्छ नि त अब केटाहरूले अब हाम्रो स्वर्ण भान्जा हुन्छ नि त पहिलेदेखि भ्लगमा ल भ्लग गर्न जाउँ दादा भनेर भनिहाल्ने, उनीहरू अनि लिएर हिँडिदिनु पऱ्यो। आएको बेला एक दुई दिन घुमाइदिनु पनि पऱ्यो। त्यही हो। अनि बेलुकातिर अब कभर्ड हलतिर जाउँ भन्दै थियो, अब एकलट हामी गइदिनु पनि पर्ने हुन्छ बेलुकातिर होइन र चलपल दिनलाई। त्यही हो जिन्दगी भनेको गाइज होइन, हाँस्दै खेल्दै रमाइलो गरौँ है यो जिन्दगी। सो अहिले चाहिँ हामी ट्याक्कै लाएर अफ रोडबाट पनि अन रोडमा आइसक्यौँ। अफ रोड राइडमा हल्का चलपल दिएर हामी अन रोडमा पनि आइसक्यौँ। कहिले अफ रोड कहिले अन रोड है, हाम्रो राइडर अभिषेक भनेको कहिले अफ रोड कहिले अन रोड हानिरहनु पर्ने हुन्छ। भ्लग हामीले डेली पेल्न पर्ने हुन्छ है। अब अस्ति एउटा भ्लग चाहिँ हाम्रो हुन्छ नि त ढिला आयो, माइन्ड नगर्नु होला हजुरहरूले। त्यो हुन्छ कि एडिटिङ सिद्धिसकेको थियो नेटले गर्दा, अब एयरनेटको अहिले नेट हल्का प्रब्लमै आइरहेको छ, जस ढिला आयो माइन्ड नगरिदिनु होला है। त्यही त हो नि, चलपल दिँदै हिँड्न पर्ने हुन्छ हामी।
So all right guys, all right, all right. अहिले चाहिँ टोटली हामी रुमतिर पनि आइसक्यौँ। अनि आएर हामीले टोटली खाजा साजा पनि खाइसक्यौँ है। आजको दिनमा हाम्रो चहलपहल भनेको यस्तै दिइरह्यौँ है। आजको दिन लगभग भनौँ न यत्तिकै बित्दैछ हाम्रो दिन है आजको दिनमा। अनि सो अहिले चाहिँ अब हामी एकछिन हुन्छ नि त कबड हलतिर पनि गइदिनु पर्ने हुन्छ। एकलट चहलपहल दिनु पऱ्यो। मोटु भाइ पनि आएर रहेछ, अब उसको बिदा रहेछ 2-4 दिन, अब घुमाइदिनु पऱ्यो। अब मोटु भाइलाई पनि अब पहिला धेरै लिएर हिँड्यो होइन। अनि दादा जाउँ न भन्दै थियो। ल त्यसपछि हामी जानुपर्ने हुन्छ। स्वर्ण भान्दाहरू पनि आएको छ, हल्का चहलपहल दिन हामी गइदिउँ न के कस्तो छ होइन। त्यही हो, चहलपहल भनेको चहलपहल दिन छोड्नुहुन्न, एकैचोटि हामी जाउँ अब कबड हलतिर के कस्तो हुन्छ चहलपहल दिउँ है। So all right guys, all right, all right. अहिले त टोटली हामी कबड हलतिर पनि आइसक्यो। हाम्रो मोटु भाइ खै हालो भन।
Hello guys, welcome to my new vlog.
भान्जा, अघि हाम्रो पारा भइसक्यो है भान्जा। सो अहिले चाहिँ हामी कबड हलतिर पनि आइसक्यो हाम्रो है। कबड हलतिर आएर हल्का चहलपहल अब दिनु पनि हुन्छ हामी। अब हामी तिनजना मात्रै छौँ। अब भान्जाहरूलाई पनि खेल्नु पऱ्यो नि मोटुहरूलाई, त्यही भएर एकछिन आइदियो। ओ बत्ती बाल त, ऊ त्यो खोइ बत्ती थिच्छ त त्यो माथिबाट। अनि त्यो पानीको निकालिदिउ, त्यो बत्ती निकालिदिउ अनि बालिदिउ सबै। ठुलो ए एउटा बिग्रिया जस्तो छ त्यो बत्ती। होइन होइन, बाला बाला छोड, त्यो बिग्रिया रहेछ। होस् होस् भइसक्यो त्यो। सो अनि कबड हलतिर पनि आइसक्यो। कबड हलतिर के चहलपहल हुन्छ हाम्रो हेर्नु होला। अब हुन्छ नि त हल्का एकछिन खेलिदिउँ रमाइलो होइन। अब दाइहरू पनि कोही हुनुहुन्न अहिले, चिसोले गर्दा पनि कोही आउनु भएको छैन। सो अब हल्का हामी चहलपहल दिनुपर्ने हुन्छ कबड हलतिर पनि। अनि बबाल गरौँ है, हुन्छ नि यस्तै हो हामी जिन्दगी चल्दैछ यसमा होइन। ल बबाल गरिदिनु पर्ने हुन्छ। सो अहिले हामी टोटली हुन्छ नि त रेडी पनि भइसक्यो है। अब हल्का वार्मअप सर्मअप हान्नुपर्ने हुन्छ, हामीले वार्मअप सर्मअप गरेर खेल्नुपर्ने हुन्छ। अनि हाम्रो भान्जा मोटु भाइहरू पुरै टोटल्ली रेडी भइसक्यो। वा टोलीहरूले हान्न थालिसक्यो है। हो मोटु भाइ बेस पुगेन पुरो, अझ माथि अझ। त्यो हो केटो भान्जा र मोटु भाइ खेल्न थालिसक्यो है। यस सर्ट हानिदियो, सर्ट अझ हो बबाल। अब ल भान्जा समात त एकछिन यत्तिकै समात्दा यसरी हेर है त्यो। अब टोटली हामी एकछिन वार्मअप सर्मअप हान्नुपर्ने हुन्छ। मोटु भाइ पनि पुरै रेडी हो नि मोटु भाइ, गेम खेल्ने हो नि? वान भी वान खेल्ने रे मोटु भाइ हान्दा है। हामी एकछिन वार्मअप पनि हान्नुपर्ने हुन्छ। हल्का एक दुई सर्ट हान्नु पऱ्यो नि त। पुग्यो क्या मैले। सो अब हाम्रो गेम पनि हुन्छ, गेम पनि खेल्न पर्ने हुन्छ। सो अब टोटली हामी रेडी पनि भइसक्यौँ, अब गेम खेल्नु के कस्तो हुन्छ।